यहाँनिर चाहिँ मसिनो मसिनो आलु छानेको छु। यहाँनिर चाहिँ यस्तो आलु मलाई साह्रो मनपर्छ, किनभने पहिलानिर आमाले यस्तो त्यो हुन्छ नि आलु सिजनमा यस्तो सानो सानो आलु पर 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 भुटेर दिनुहुन्थ्यो, त्यसको साह्रै याद आउँछ। अनि यहाँ चाहिँ छ देखिहाल्नुभयो मेरो तुने बोडा, साह्रै उयो लाग्छ, खुसी लाग्छ परदेशमा बसेर होला यस्तो सानो सानो हुन्छ नि हाम्रो उताको घरमा खाएको खानाहरू खानु पाउँदा चाहिँ साह्रै खुसी लाग्छ। अब चाहिँ यसलाई काटेर मजाले पकाउने छु। मेरो तुने बोडा र आलु पाक्दैछ। अघि स्टार्टमा अलिकति बेसी देखाउँ भनेर बिर्सिगएछु। खाँको लाग्दो भइरहेछ, खानु चाहिँ पाएको छैन।
हेलो अनि नमस्ते। आज पनि एउटा मुकबाङ भिडियो लिएर हजुरको अघि आइसकेको छु। अनि आज मेरो मुकबाङ भिडियोमा छ, अघि नै देखिहाल्नुभयो यहाँनिर सब्जी तरकारी बोडा र आलुको, यहाँ छ भिन्डी फ्राई, भिन्डी प्याज फ्राई, अनि यहाँ चाहिँ छ मेरो छोरीले बनाएको मोमो, प्लेन राइस भइहाल्यो। अनि यहाँ छ पालक, सिम्पल पालक, अनि यहाँ चाहिँ छ मुसुरी दाल। हवस् त, अब म खानु पर्यो। एकदमै मिठो भएछ, एकदमै।
Thank you for watching. Bye bye.